Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। जहाँ जस्तो जे जस्तो भए तापनि अहिलेको समय चाहिँ एकदमै जाडो बढिरहेको छ र त्यो समयमा चाहिँ म अहिले अर्घाखाँची भन्ने ठाउँमा छु र तपाईँलाई चाहिँ मैले पुरै ब्याकग्राउन्डका कुराहरू देखाउने छु र केही समय चाहिँ म एकदमै ढिलो आएँ तपाईँहरूको माझमा चाहिँ है, त्यसको लागि एकदम सरी, किनभने यहाँको नेट प्रोग्राम यहाँको यस्तै भइरहन्छ होइन। यसै कारणले गर्दाखेरि म चाहिँ अहिले यहाँनिर एकदम यस्तो ठाउँ छ कि यति राम्रो ठाउँ छ होइन। यो ठाउँमा चाहिँ यो ठाउँबाट चाहिँ मैले आउँदाखेरिको यात्राहरूको भिडियोहरू है तपाईँहरूको माझमा देखाउने छु है। यो गाउँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। गाइस हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँबाट नि यसरी अब यो गाडीको यात्रामा यसरी हिँड्दैछु है। यस्तो छ कि खोइ पहाडै पहाड भएको ठाउँ यो अर्घाखाँची मात्र भन्ने छ, तर यहाँबाट यो प्युठान जानुपर्ने कहाँ कहाँ जानुपर्दो रहेछ गाई चाहिँ। यसरी हिँडेर पुरा गाडीको यात्राहरूमा है। आहा, अनि यहाँबाट फेरि अर्को ठाउँ गयो, त्यहाँबाट अर्को ठाउँ गयो। आउन चाहिँ त्यो एउटै बसमा आएको है। अनि आउँदाखेरि चाहिँ त्यहाँबाट यति धेरै लङ यात्रामा पऱ्यो होइन। अनि त्यहाँबाट यसरी आउँदाखेरि के मैले चाहिँ तपाईँलाई जुन तरिकाले देखाइरहेको छु त्यो पुरै ब्याकग्राउन्डको मात्र छ है। अनि के अब यस्तो भयो उस्तो भयो नभन्नु होला। आखिरीमा हेर्नुहोस् न पुरा खोलाहरू है, यति राम्रो रमाइलो चट्ट परेको छ कि गाइस होइन। मैले त्यहाँबाट चाहिँ गाइस यहाँबाट यसरी आएँ होइन म। यहाँबाट यसरी आउँदाखेरि यहाँबाट पुरा मलाई एकदम रहर लाग्यो कि होइन, जुन यो भिडियो मैले तपाईँको माझमा यसरी नै लिएँ, किनभने यो मलाई एकदम सुन्दर अनि राम्रो लाग्यो है। अनि यसपछि चाहिँ मैले यो गाडीको यात्राबाट जसरी पनि हजुरलाई म देखाउँछु भनेर एउटा चाहना गरेर है, यस्तो नयाँ तरिकाले मैले हजुरको माझमा भिडियोहरू लिएको छु। किनभने चाहिँ म एकदम ढिलो समयमा चाहिँ हजुरको माझमा लिएको छु लामो भिडियो। यसलाई चाहिँ माया गरिदिनु होला। म त के नै भन्न सक्छु र है, अब आफू चाहिँ मैले पनि हजुरको माझमा नयाँ नयाँ भिडियोहरू ल्याउने छु है। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ धेरै जाडो पनि परिरहेको छ है गाइस। आखिरी मैले चाहिँ नि हजुरको माझमा यस्तो नयाँ नयाँ कुराहरू देखाउने इच्छा चाहना त धेरै छ कि मसँग होइन, तर गाइस आज मलाई कस्तो भइरहेको भने जाडो मौसम छ है, यहाँ फेरि मोबाइल चार्ज गर्ने ठाउँ पनि दिक्कत छ। अनि अब यही सम्झिनुहोस् न, अनि एकदमै दिक्कत रहेको छ। अनि म चाहिँ यहाँ आउँदाखेरि यो ठाउँमा आउँदाखेरि आइयो, एकदम सुन्दर राम्रो लाग्यो, तर ठिकै छ, तर केही छैन, जसरी भए पनि जहाँ जसरी भए पनि सङ्घर्ष हो, एउटा दुःख हो, त्यो दुःख हजुरहरूले बुझिदिनुहोस्। अरू त के नै भन्न सकिन्छ र हजुरहरूलाई नयाँ नयाँ ठाउँहरू घुमेका अझै नयाँ तरिकाले मैले भ्लग जसरी नै देखाउने छु भनेर आशा गरेको छु है गाइस। ल हुन्छ त, यति नै तपाईँहरूको माझमा अहिले चाहिँ यो यात्रामा यसरी सफल भएको छौँ। जहाँ पुग्नुपर्ने थियो त्यहाँ ट्याक्कै पुगिएर आफ्नो सबै समयमा पुगिएको छ गाइस। यो हेर्दाखेरि चाहिँ यस्तो छ कि पुरा पहाडै पहाड भएको पुरै एकदम राम्रो है। आहा, हेर्दामा कति राम्रो मौसम, अनि त्यहाँनिर यस्तो राम्रो मिलेको ठाउँहरू छ है। मलाई चाहिँ एकदम राम्रो लाग्यो यो यात्रा आउँदाखेरि। मलाई यहीँ झार्दै हुन्थ्यो जस्तो पनि लाग्यो कि होइन, तर यहाँ चाहिँ होइन चाहिँ मेरो एकदम टाढा यात्रा रहेछ है। अनि यहाँ एउटा बसले रोकेको ठाउँ त्यहाँनिर हो यो ठाउँ। अनि यसरी चाहिँ म यति लामो यात्राहरूमा घाम पनि डुबिरहेको छ है बिस्तारै बिस्तारै। अनि हामी चाहिँ यहाँ यो यात्रामा त्यो गाडीबाट झरिसकेपछि अनि यहाँ यसरी हामीहरू यसरी हिँडिरहेका छौँ होइन। यो परदेशको यात्रामा यसरी सङ्घर्ष हामीले चलिरहेका छौँ। अनि है हेर्न सक्नुहुन्छ अब चाहिँ म बस्ने गाउँको अनि त्यो ठाउँहरू जुन देखिएको छ नि त्यो पहाडहरू चाहिँ यही हो। या धेरै राम्रो ठाउँ छ हौ, यतातिर धेरै राम्रो ठाउँ छ। अनि कस्तो हुन्छ थाहा छैन कामकाज।